बसेर गर्दा हुन्छ क्या?
हजुर,
बसेर गर्नुपर्छ।
म बसेर गर्न अनुमति चाहन्छु है त, अलिकति प्रभावकारी नहोला कि भनेर।
माइकमा बोल्दा सुनिन्छ कि सुनिँदैन होला?
सुनिन्छ होला, गराउँछु है।
सुनिँदैन, सुनिँदैन, सुनिँदैन।
अब
यो अलिक ल्याउनलाई गाह्रो होला।
म अहिले यसो गरौँ न त, सुनिन्छ होला है, म यता आवाज लिनु हुँदैन होला कि भन्छु के, सरी है, म यतैबाट गर्छु है। अब खास आजको जुन विषयवस्तु भनेको यही हो, अन्तर्क्रिया, छलफल, विमर्श। यहाँहरूले धेरैभन्दा धेरै विषयवस्तु उठान गर्नुहुन्छ भनेर मलाई चाहिँ आशा लागेको थियो, एकदम कम उठेको छ। र वक्ताहरूलाई पनि हामीले वक्तव्य भनाइ, वक्तव्य भनेको भनाइ राखिदिनको लागि आजको विषय पनि होस् र हाम्रो जुन कार्य समितिले गरिरहेको कामका विषयमा के के गर्नुपर्ने सुझाव पनि होस्, प्लस यो के हो भन्ने जिज्ञासा छ, त्यो जिज्ञासाको कुरा पनि राखियोस् भन्ने नै अभिप्राय थियो। यस अन्तर्गत अब हामीलाई पहिलो वक्ताको रूपमा बिना देवी राईज्यूले समग्रमा फुर्क्याएर राम्रो देखाउनु भएको छ। हामी एकदम फुर्किएका छौँ, मतलब यसको मतलब हामी गर्न उत्साहित छौँ। उहाँले एकदम हामीलाई हाम्रो काम कर्मप्रति चाहिँ ल जानुहोस्, हामीले सहयोग गर्छौँ भन्ने अभिमत राखेर हामीलाई सुझाव दिँदै जानुभएको छ। उहाँको खासै मैले प्रश्न देखिनँ, प्रश्न भएदेखि उहाँले अहिले राख्नु हुनेछ। त्यस्तै पछाडि वक्ताकै रूपमा रहनुभएका निर्वाचन राईज्यूले तीनधारे सेवा समाज पहिला थियो, अहिले सरी तीनधारे सेवा समाज, अहिले तीनधारे सरोकार समाज पहिला पनि थियो, अहिले फेरि त्यो पुरानो तीनधारे सेवा समाज कता गयो कि भन्ने झन् आशय मैले त्यो बुझेँ है। र अहिले किन तीनधारे सेवा समाजका विकल्पमा तीनधारे सरोकार समाज भन्ने पनि कुरा हो, मैले बुझेँ। अलिक बुझाइमा मैले गल्ती गरेँ भने क्षमा चाहन्छु म निर्वाचन राईज्यूसँग। र यसलाई है मैले यो 2057-58तिर त्यति बेला म बिप्पा भित्रतिर थिएँ, जन्मिएको रहेछ, त्यो एकदम दर्ता भएको संस्था हो तीनधारे सेवा के अरे सेवा समाज, यसरी एकता समाज है, एकता समाज, सरी मैले त्यो भन्नु टिप्न पनि गल्ती गरेको छु।
तिनधारे एकता
त्यो चाहिँ एकचोटि दर्ता गरिएछ। दर्ता गरिसकेपछि के भयो भन्नुहुन्छ भने नवीकरण गरिएछ। साल वर्षले नवीकरण गर्नुपर्छ। हाम्रो खोटाङको जुन बिपामा छापुवामा एउटा हामीले तीनधारे के संस्था एउटा खोलेको छु, त्यो मैले भुलिरहेको छु, भन्दा के पो हामीले खोलेको संस्थाको नाम तीनधारे जनहित मञ्च खोलेको छु। म सचिव थिएँ। खोलियो भने त नवीकरण गर्नुपर्छ भन्ने थाहा भएन, गरिएन। अनि त सालवर्षले के हुँदो रहेछ भने त राजस्व तिर्दै जान्छ, अडिट गर्नुपर्छ। अब आन्तरिक राजस्व कार्यालयदेखि लिएर वडादेखि लिएर महानगरपालिका अथवा जिल्ला समन्वय समिति हुँदै जिल्ला प्रशासन कार्यालयबाट त्यसलाई चाहिँ सालवर्षले अपडेट गरेर जानुपर्छ। यो चाहिँ करिब करिब अब तपाईँको 20-20 वर्ष, 20 वर्ष जति नै भइसकेको छ, 20-22 वर्ष गर्दा त धेरै नै भयो भन्ने कुरा हो। तत्कालीन चाहिँ अध्यक्ष जयबहादुर राई हुनुहुन्थ्यो। अनि त्यसैलाई बिउताउन त भन्ने खोज्यो कि बिउताउन खोजेको त्यहाँ कहाँ अडिट है, कसरी नवीकरण, अत्यधिक धेरै त्यो झमेला भयो। पुराना कार्य समिति कता कता, आर्थिक के अरे हरिसाब कता, बरु त्यसको विकल्पमा तदर्थ रूपमा अहिले भनौँ त्यसको अब त्यो पुराना अवधारणा जो जसरी लिएर जानुभएको थियो त्यो अवधारणा त्यो विधान पनि छैन। विधानले के रहेछ त, त्यसको एउटा थियो नि त, त्यसको निश्चित सीमा थियो, त्यसको सेवा क्षेत्र भन्छ नि, त्यसले चाहिँ लक्षित समुदाय सेवा क्षेत्र के थियो। अहिले सायद विराट थिएन होला। अहिले त हामी त जातका आधारमा, लिङ्गका आधारमा, धर्मका आधारमा विभेद गर्दैनौँ। त्यति बेला छापुवामा मात्रै थियो कि तीनधारे छापुवाभित्रका मात्रै, उनीहरूले समावेश गरिएको थिएन कि विधान हेर्न पाइएन, आवश्यक संशोधन गर्न सकिन्थ्यो, विधान पनि छैन, कार्य समितिहरूका मानिसहरू छैन आदि इत्यादिका कारणले गर्दाखेरि सेवा क्षेत्र पनि पक्कै पनि सङ्कुचित थियो। अहिले पनि हाम्रो सीमित नै छ, हामीले 6वटा गाउँहरूलाई मात्रै राखेको छौँ। त्यस कारणले त्यसलाई चाहिँ त्यो तीनधारे जुन पुरानो तीनधारे सेवा समाजलाई चाहिँ हामीले बिउजायौँ। अनि हामीले त्यस पछाडि अर्कोतिर खोल्यौँ। अनि यसै सन्दर्भमा हामीले यो बडो चाहिँ कस्तो अप्ठ्यारो भनेदेखि दुईजनाले बसेर कोठामा पहिले चाहिँ छलफल गरे हो। र मैले त्यति बेला पनि भनेको थिएँ, इन्जिनियरले कोठामा बसेर डिजाइन चाहिँ गर्छ, सर्वे गर्दाखेरि धेरै साथीहरू लान्छन्, अनि सर्वे गरेर बाटो खन्दा केही कुल्ली मजदुरहरू हुन्छन्, अनि सवार गर्ने मान्छे चाहिँ पछि के अरे रोड खनिसकेपछि धेरै हुन्छन्। हामीलाई त यात्रु चाहिएको, धेरै मान्छेहरूलाई हिँडाउनु चाहिएको, सहजता दिनको लागि त तपाईँ हामी दुईजना मात्रै बसेर कुमार गर्नुपर्छ भनेर मैले साइनाले भर्ती भएकोले उहाँलाई त्यो अनुरोध गरेको थियौँ। हामी दुईजनाले बसेर छलफल गऱ्यौँ। अनि चिठी सम्प्रेषण गर्ने भन्ने कुरा पनि भयो। अलिकति यहाँ मैले निर्वाचन आयोगसँग एकदम हार्दिक कृतज्ञता अथवा उहाँप्रति अत्यन्त नतमस्तक के भन्नुपर्छ भने उहाँको घरदेखि करिब करिब नजिकै नै के 15-20 मिटर नजिकै नै हामीले के गर्यौँ भनेदेखि आम बेला नै भनौँ 19 जना भयो भने जुन अहिले हामी जति छौँ त्यति क्याचमेन्ट एरिया, त्यति सेवा क्षेत्रभित्रका मान्छेहरूलाई आमन्त्रण गर्दा उहाँलाई आमन्त्रण गर्न हामीले चुक्यौँ अथवा त्यहाँका भाइहरूलाई भन्यौँ, भाइहरूले सम्प्रेषण गर्न सकेनन् कि सके, जानकारी भएन, उहाँको उपस्थिति रहेन। निकै जिज्ञासु भने, कौतूहल भने, हामीलाई साथी चाहिएको, हामीलाई सहयोगी मित्र चाहिएको, उहाँ जस्तो ऊर्जाशील मान्छे चाहिएको, अनि अत्यन्तै चाहिँ कुरा भयो कि अनि कुरा पनि उठ्यो भन्दाखेरि उहाँलाई भनिएको हो, तर चाहिँ उहाँको उपस्थित हुन सक्नु के अरे उहाँ उपस्थित हुनु भएन भन्ने कुरामा त तितो पनि त्यत्रो लागेको थियो कि आफूलाई। होइन उहाँ त आउनै पर्छ त, यहीँपट्टि घर भने बोलाउन भन्नेसम्म पनि कुरा हो। होइन उहाँलाई जानकारी छ भने निकै व्यस्त पनि हुन्छ, त्यस कारणले व्यस्तताले गर्दा आउन सक्नु भएन भन्ने कुराहरू पनि भयो। यसमा उहाँलाई हामीले जानकारी गराउन सक्यौँ। यसको मतलब हामीले उहाँलाई अवधारणा जुन हाम्रो त्यो प्रश्न रूपमा एउटा उहाँ चाहिँ हाम्रो नियम हो, त्यो एउटा उहाँ चाहिँ यो हाम्रो त्यो सोचलाई, चिन्तनलाई, विचारलाई र जुन हाम्रो लक्ष्य र उद्देश्यलाई निश्चित दिशासम्म दिशानिर्देश गर्दै लक्ष्य गन्तव्य पुर्याउने र मूर्धन्य व्यक्तित्वलाई हामीले छुट्यायौँ। त्यसप्रति चाहिँ म क्षमा चाहन्छु। यो मैले अस्ति पनि भने धेरै साथीहरूको बिचमा निर्वाचनलाई जो निर्वाचन त साइनोले भन्यो उहाँलाई छुट्याइएको छ, हुन त अरू धेरैको छुट्नु भएको छ, सबैलाई भनिएको, तर उहाँले चाहिँ बढी उत्सुकता, उहाँलाई त मैले करिब करिब म अध्यक्ष हुन नखोजेकै हो, अध्यक्षको भूमिका चाहिँ निर्वाह नगर्ने खोजिएको, त्यहाँ सबैले मलाई नै अब उहाँहरूले पोइन्ट आउट गर्नुभएपछि म अब बरु निरीह भएर पनि करिब करिब मैले स्वीकार गर्नु परेको, त्यसप्रति म क्षमा चाहन्छु। र यसमा चाहिँ उहाँले उठाउनु भएको छ निस्वार्थता पक्कै पनि, र सबैले उठाउनु भएको छ। करिब करिब जसमा दाइको मैले सन्दर्भमा पनि आउँछु म, निस्वार्थता, त्याग, समर्पणको कुरा छ। यो कस्तो भनेदेखि अस्ति एकजना नेताले भन्दै हुनुहुन्थ्यो, सुम्निमाको कसम खाएर भन्छु, एउटा गणना के अरे एउटा प्रदेश फल्ना नामबाट चाहिँ नामाकरण गर्न सकिन भने भन्नुहोस्, पदबाट हुन्छ कि सार्वजनिक जिन्दगीबाट म के गर्छु, के अरे टाढा हुन्छु है। अब त्यो भन्न खोजेको होइन, मैले भन्न खोजेको के हो भनेदेखि निस्वार्थता छ, त्याग पनि छ, हामी पक्कै गर्छौँ। अब मैले निस्वार्थ के अरे यो संस्था खोल्नको मकसद चाहिँ नाम कमाउनु र दान कमाउनु केही लागि हो भने म पनि अलिकति यस क्षेत्रमा नभएर अरू क्षेत्रमा पक्कै पनि म जान्थेँ। बडो गाह्रो छ यो कुरा यहाँले बुझ्नु भएको छ। कस्तो भनेदेखि म एक ठाउँ पढाउँदैछु, अर्को ठाउँ पनि पढाउन आइज भन्छ, मलाई एक ठाउँमा अलिकति दिन्छ, त्यो ठाउँमा पढायो भने मलाई अलिकति धेरै हुन्छ, म त्यतातिर जान्थेँ होला। यो चाहिँ मैले के भनेदेखि अब त सुम्निमाको कसम खाएर, भगवान्को कसम खाएर भन्नुभन्दा पनि मेरो मनले, मेरो मुटुले, मेरो मस्तिष्कले, मेरो चिन्तन, मेरो सम्पूर्ण शारीरिक मानसिक भौतिक भन्छ नि, त्यो सबै चिजले पवित्र रहेर 3 वर्षका लागि म स्वस्थ रहेछु भने र काबु बाहिरको परिस्थिति सिर्जना भएन भनेर नेपालमा छोडिनँ भने, नेपाल फेरि छोड्ने भन्ने कुरा होइन, म यहाँ रहेँ भने, म जीवित रहेँ भने पक्कै पनि काम यो निस्वार्थ बडो गर्छु र गराउन यत्न धेरैभन्दा धेरै प्रयत्न मेरा टिमका अथवा मेरा समितिभित्रका मित्रहरूलाई म अनुरोध गर्छु र यो निस्वार्थ हुन्छ, हामी स्वार्थरहित हुन्छौँ। हामी यसमा नाम र दाम अहिले एकदम चलेको, खुब चलेको चिज भनेको अहिले छ नाम र दाम। यो नाम र दामको पछि हामी लाग्नुपर्छ। हामीले सेवाभाव मात्रै लिएको छौँ। यो हाम्रो फेरि व्यक्तिगत सेवाभावतिर हामी केन्द्रित हुँदैनौँ। हाम्रो सामूहिक सेवाभाव, सामूहिक स्वार्थ हुन्छ, व्यक्तिवादी स्वार्थ हुँदैन। र यो कुरामा यहाँहरू प्रश्न हुनुहोस् भन्ने आग्रह गर्छु। र अर्को कुरा चाहिँ म कवि जसराज किराँती श्रद्धेय दाजुतिर जान्छु। अब कवि पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, शिक्षाप्रेमी हुनुहुन्छ र अत्यन्त सबै तपाईँ हाम्रा आदरणीय व्यक्ति हुनुहुन्छ। उहाँले भन्नुभएको कुरा हजुरले कति बुझ्नुभयो, मैले धेरै बुझेँ, मलाई धेरै गर्व पनि लागेको छ, खुसी लागेको छ। मलाई उहाँले राम्रो छ है, तिमीले जे गर्यौ राम्रो छ गर मात्रै भनिदिनु भयो भने हामी दक्ष हुन सक्दैनौँ। उहाँले चुनौती छ है, यो चाहिँ बडा चुनौतीपूर्ण छ भन्नुभएको छ, सही हो। नेपाल सरकारको तलब भत्ता खाएर भ्रष्टाचार गर्ने तपाईँ हाम्रै समाजको मान्छे हामी नै होइन र। हिजो देगाराम राई गाविसको अध्यक्ष हुँदाखेरि तपाईँको के भनेदेखि केही पनि तलब भत्ता थिएन, उहाँ चाहिँ माइग्रेटेड हुनुपर्ने अथवा केही आउनुपर्ने उहाँको केही अवस्था रहेन। ठुले राईको बुबा प्रधानमन्त्री हुनुहुन्थ्यो अरे, बसाइ सर्नुभएको त्यो हिजो प्रधानमन्त्री भएर हो नि त है भन्ने पनि सुनिन्छ नि। भएन अर्का अलिक पछाडि, अब अहिले त अलिकति व्यवस्थित छ। भन्नुको मकसद हामी निस्वार्थ रूपले लाग्छौँ भन्छौँ र निस्वार्थताको कुरा गर्छौँ र यहाँ कुरो के छ भने निस्वार्थताको भने हाम्रो चाहिँ के करिब करिब टेक्ने धरातल चाहिँ छ। म बिहानभरि 6 बजेदेखि 11 बजीसम्म कसैलाई समय दिन्न, मैले पढाउन जानुपर्छ। कसैले फोन गर्नु भने प्रायः उठाउँदिनँ, एक्सेप्सनल भन्छ है, अपवादको रूपमा उठायो भने मात्रै हो, मेरो घर परिवारको चाहिँ। त्यस पछाडिको समय भने जसले पनि मलाई फोन गर्नुभयो भने त्यो म उठाउँछु। त्यस पछाडि म आफ्नो काम मैले समाजसेवामा सुरु गरेँ। यसको मतलब के म नाम कमाउनुको लागि हो, दाम कमाउनुको लागि हो, धन कमाउनुको लागि हो? होइन। मान्छे त जसरी बाँचेकै छ नि, बाँच्ने क्रम त जसरी छ नि। मान्छे नि पशु प्राणी, एउटा सिस्ने बिरालोले पनि त सिस्नो खाएर बाँचिरहेका छ भने हामी पनि मजाले बाँचिरहेका छौँ। तर मान्छे भएर एउटा स्वरूप लिएर आइसकेपछि अब के गर्ने त? मैले बिनादेवी राईज्यूसँग जस्तै गरेर मेयर उपमेयर हुने मेरो सेक्टर पनि भएन, कुनै पार्टीले म भोट दिन्छु, विचार आस्था राख्छु। मलाई इन्ट्रेस्ट भएको विषय समस्या हो, कति सक्छु त्यो गर्छु भन्ने अहिले चाहिँ निश्चित अवधि मैले चाहिँ छु। मेरो मन र मस्तिष्क मुटुको कुरा गरिरहेको छु। त्यसो भएको कारणले गर्दाखेरि म यो पेसामा प्रतिबद्ध हुन्छु। हाम्रो कार्यकाल भनेको 3 वर्ष हो, यसमा म अहोरात्र लाग्छु। तर लाग्ने शब्द यहाँ हजुरले के बुझिदिनु पर्यो भनेदेखि यसको मतलब सधैँ लाग्ने रहेछ भन्ने पनि बुझ्नु भएन। यहाँ मिठो कुराहरू हुन्छ, म पछि कुराहरू गरिरहेको छु। सधैँ लाग्ने भन्ने कुरा फेरि होइन। फेरि उहाँ यहाँ के अरे भुइँपाका जुन 6वटा गाउँको कुरा छन्, ती 6वटा गाउँका मान्छे जो जो बिरामी छन् यो सेवा समितिले गरिदिने कि सरकार समितिले गरिदिने रहेछ भन्ने हो, यहाँले बुझ्नु भ्रम हो। हामीले स्पष्ट कार्य के अरे एउटा हाम्रो नीति अथवा बैठकमा के पारित गरेका छौँ भने हामीले एउटा सपोज उदाहरणको लागि मात्रै भुइँपाका यी 6 गाउँका मान्छे बिरामी पऱ्यो भने हामीले खर्च लगाइदिने होइन, हामीले उपचार गरेर पनि पटक पटक धाइदिने पनि होइन, हामीले हस्पिटल समेत मात्रै देखाइदिने। उहाँका हामीले एउटा निश्चित योजना बनाइसकेका छौँ। हामी चाहिँ पैसा उठाइदिने होइन, उताबाट आएको हाम्रो चाहिँ कार्य समिति छलफल भएको छ, बहस भएको छ, हाम्रो कुराकानी धेरै भएको छ। हामी भुइँपाका 6 गाउँका मान्छेहरूको चाहिँ जो समस्या परेका छन् उहाँलाई सोचबुझ हामी फेरि व्यवस्था गर्ने पनि होइन है। उहाँप्रति चाहिँ हामी चाहिँ के गर्ने, सम्मान गर्ने, आदर गर्ने, त्यहीँको नागरिक, त्यहीँको चाहिँ भूगोलको मान्छे भएर यहाँ बसेका छौँ, अब कति त्यही पनि बस्छौँ, जे बस्छौँ, उहाँको मान्छेलाई असहयोग गर्ने भन्ने चाहिँ होइन। हामी सामान्य लिग मात्रै गर्ने, हस्पिटल कुन राम्रो छ, कुनको हस्पिटल राम्रो छ, आँखा हस्पिटल के छ, कसो छ, अथवा कुन सेक्टरमा कस्ता समस्या छन्, त्यसको बाहिरी तहको यसो बाहिरी आवरणलाई मात्रै हेरिदिने हो। हामी त्यो चाहिँ हस्पिटल लगिदिने, उपचार गराइदिने, पैसा स्रोतहरू जुटाइदिने अनि विभिन्न व्यवधानका कुराहरू चाहिँ हामी ती भुइँपाका 6 गाउँका जो उहाँ स्थायी रूपमा बसोबास गर्नुहुन्छ र यो हाम्रो संस्थामा आबद्ध हुनुहुन्छ भने उहाँहरूलाई हामी धेरै गर्न सक्दैनौँ, बाटो मात्रै देखाइदिने। एउटा टुरिस्टले त धेरै ब्रिफिङ गर्दै लान्छ, हामी चाहिँ सोझै यो हस्पिटल राम्रो छ, हामी बिचमा यति धेरै छौँ, छलफल कुन सेक्टरको समस्या हो त्यो सेक्टरको समस्या बुझेर त्यो पहिचान गरेर अनि त्यसलाई त्यो क्षेत्रमा जानु होला भनेर हामी आग्रह मात्रै गर्ने। तर जो हामी चाहिँ यहाँ ती छ गाउँका मान्छे बसेका छौँ, ती छ गाउँ बसेका मान्छेहरूको चाहिँ यहाँ चाहिँ हामी सदस्य भइसकेका मान्छेहरू, सदस्यको कुरा अहिले तल आउँछ, सदस्य भइसकेका मान्छेहरू हामी जो छौँ उहाँहरूको चाहिँ अवस्था कस्तो भनेदेखि एकदम समानुपातिक ढङ्गले, समान ढङ्गले, बराबरको हैसियतमा त्यस्तो ठुलो कुरो होइन। हामी चाहिँ बाटो मात्रै देखाइदिन्छौँ उहाँहरूलाई, हस्पिटल जाने उहाँहरूलाई निर्देशक के अरे एउटा निश्चित दिशातिर मात्रै दिशा निर्देशनको काम गर्छौँ भने हामी चाहिँ यी छ गाउँका मान्छेहरूले कोही बिरामी हुनुभयो भने मानिलिउँ कोही चाहिँ आँखा देख्नुहुन्न, डिसेबल हुनुहुन्छ भने उहाँको आँखै फेरिदिने, उहाँको अपरेसन खर्चै बटुलिदिने, जम्मा गरिदिने होइन कि ल डोर्याएर हस्पिटलसम्म पुर्याउने। अनि एउटा केसम्म हुन्छ, कतिसम्म हुन्छ, हामी छलफल गर्छौँ। छलफल गरिसकेपछि अब टोल वाइज गरी सबै हामी अहिले 12 जना छौँ हामी सदस्यहरू, पहिला हाम्रो कार्य समितिमा छलफल गर्छौँ अनि उहाँको आर्थिक अवस्थाको पहिचान गर्छौँ, अनि हाम्रो सल्लाहकारज्यूहरू हुनुहुन्छ, सल्लाहकारहरूसँग पनि परामर्श लिन्छौँ, अनि टोल टोलका दिग्गज महानुभावहरूसँग पनि हामी छलफल गर्छौँ र निज चाहिँ आर्थिक दृष्टिकोणले अत्यन्त विपन्न नै हुनुहुन्छ है भन्ने पहिचान भइसकेपछि बा त पैसा उठाउँछौँ, बा सरकारसँग अनुरोध गर्छौँ, बा फेरि हामी तपाईँहरू जो सदस्य बन्नुभएको छ सदस्यको बिचमा फर्केर थोरै पैसा उठाएर है उहाँलाई त्यसरी उपचार गर्नु भन्ने सम्म गरिकन एउटा सेतो छडी वा एउटा चस्मा समेत किनिदिन्छौँ। त्यति चाहिँ गर्ने भने उहाँ बसेकाहरूलाई चाहिँ कमसेकम हामी के मात्रै गरिदिन्छौँ भने बाटो मात्रै देखाइदिन्छौँ। यहाँ चाहिँ गाउँबाट आउनुभएको आँखामा समस्या भएको मान्छेलाई हस्पिटलको बाटो मात्रै देखाइदिन्छौँ, यहाँ चाहिँ कमसेकम सेतो छडी या चस्मा किनिदिन्छौँ। यो गर्ने कुरा भयो। र अर्को कुरा के छ भने यहाँ महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो टोल टोलमा, हाम्रो बस्ती बस्तीमा हामी जहाँ जहाँ बसेका त्यो पक्कै पनि टोल समिति छ। अनि हामी त्यो हाम्रो समुदाय अन्तर्गत मान्छे जस्तै दशरथ किराँतीज्यूले भन्नुभयो मैचुङ छा परिवार छ, धरानमा पनि छ, चाहिँ यहाँ पनि छ, कोइपामा पनि छ भन्नुभयो। छ त राम्रो एकदम भयो, हामी पनि बनाउँ। त्यसलाई निस्तेज गर्नको लागि होइन, त्यसलाई बाइपास गर्नको लागि होइन। मैचुङ छाभित्र हामी पनि अरू छा पनि त्यहाँ मिसिन्छौँ नि त। आखिर मैचुङ छा परिवार त त्यहाँ छँदै हुनुहुन्छ मैचुङ टोलमा भने हामी वरतिर लान्न जो हामी छापुलेहरू पनि जान्छौँ नि। मतलब हामी पल्लो गाउँका मान्छे, पल्लो गाउँका मान्छे त हामी दुःख सुखमा त हामी पक्कै पनि भेटघाट हुन्छौँ। यो चाहिँ कस्तो भने व्यापक चाहिँ हो, यो सतही हो कि एकदम तपाईँको चाहिँ त्यस्तो भित्री रूपमा सबै आर्थिक है सबै पक्षको संरचनालाई नै आमूल परिवर्तन गर्ने नभएर यो सर्फेसली सबै तपाईँ हामी जोड्यौँ है, कुन कुन विषयमा समस्या छ समस्या पहिचान गरेर विज्ञता भएका मान्छेहरूसँग जोडिएर हामीलाई सहज ढङ्गले त्यो समस्या चाहिँ निराकरण गरौँ है भन्नको खातिर प्रयोजनका लागि चाहिँ बनाइएको। अब त्यस्तो जस्तै टोल समितिलाई निस्तेज गर्ने कुनै एउटा मैचौँ छ अथवा कुनै टोल है नयाँ बस्ती टोल अथवा के के टोल छ त्यसलाई निस्तेज गर्नु गरिएको होइन। त्यो टोलमा पनि हामी कुइपाबाट आएका छ गाउँका मान्छेहरू उहाँ पहाडमा अथवा खोटाङमा कोइपामा हुँदा दाजुभाइ जस्तै भएर आउँथ्यौँ, बेला जम्मा हुन्थ्यौँ भने यहाँ पनि हो है भन्नको लागि चाहिँ यो गरिएको र यो बनाइएको, त्यसलाई निस्तेज गराउँदैन र निस्तेज हुने काम पक्कै पनि हुँदैन। र अघि नै भने पक्कै पनि यो नाम र दामको लागि भएदेखि अर्कै पेसातिर लागिन्थ्यो, यो नाम र दाम जोडिएको छ। तपाईँले मलाई नाम पनि चाहिएको छैन, दाम पनि चाहिएको, मैले पटक पटक भन्ने गरेको छु, यो कामको लागि हो, नाम र दामको लागि होइन है साथी भनेको छु। मैले हरेक मिटिङमा साथीहरूले अझै पनि भन्नु बुझ्नुहोस्, यो काम गरियो भने केही सहयोग गर्यो भने मेरो नाम नजोड्नुहोस्, हाम्रो संस्थाको नाम जोड्नुहोस्। तीनधारे सरोकार समाजले गर्यो भन्नुहोस्, शुक्रासँग जोड्यो भनेर मलाई त्यो नजोड्नु। तीनधारे सरोकार समाजले यो काम गर्यो, तीनधारे सरोकार समाज भनेको शुक्रराज हो होइन, शुक्रराज भनेको तीनधारे सरोकार समाज होइन, तपाईँ हामी सबै हो तीनधारे सरोकार समाज। त्यस कारणले तीनधारे सरोकार समाजले गरेको हो, कुनै व्यक्तिले गरेको हुँदैन। यो तपाईँहरूले जुन त्यो कुरा चाहिँ राख्नु भएको छ, जो चिन्तन गर्नुभएको छ, मैले चाहिँ अगुवाई गरेर मेरो नेतृत्वमा गरेर म चाहिँ वाह हुन खोजेको होइन नि, म त्यो मलाई चाहँदिनँ। मैले एक ढङ्गले एउटा माहौल बनाउला, अर्को ढङ्गले पनि नाम कमाउन सकेला, अर्का ढङ्गले नाम कमाउन सक्ने सम्भावना प्रशस्तै छन्, धेरै चुनौतीहरू छन्, धेरै सम्भावनाहरू छन्। अब अलिअलि लेख्छु, लेखेर पनि म नाम कमाउन सक्छु, पढाउँछु, पढाएर अर्को ठाउँ पढाएर पनि नाम कमाउन सक्छु, त्यो सेक्टर होइन। अब अलिक समयले गर्दा पनि, परिस्थितिले गर्दा पनि इभन यस्तो भयो कि बनाउनुको मकसद के भनेदेखि अब मैले ठ्याक्कै भन्नुपर्दाखेरि अलिक अप्ठ्यारो जाला, अघि पनि भनेको छु, कुनै एउटा हस्पिटलमा लास परेको छ, हामीलाई थाहा छैन, छिमेकीलाई थाहा छैन, दाजुभाइलाई थाहा छैन, त्यस्तो समय पनि भइगयो। अनि गाह्रो कमसेकम यो चाहिँ मर्दाखेरि दुःख पर्दाखेरि बिहा छेवर बास्ने रमाइलोका भन्दा पनि दुःख पर्दाखेरि दुःखका साथीको रूपमा यो चाहिँ गर्नु र विशेष गरेर दुःखलाई तपाईँ हामी सबैले साझेदारी गरौँ है। आपद विपद पर्दाखेरि जस्तै भन्यौँ नि, ल हामी अहिले यहाँ करिब करिब 60 घर पुगेका छौँ। 60 घरले एउटा समस्या, एउटा सामूहिक समस्या हो। अब समस्या कसरी पहिचान गर्ने भन्ने कुरा त अहिले फेरि पाउला। ल ल दुई दुई हजार उठाइदिने है, फिर्ता गर्न सक्छ भने फिर्ता गर्छ, गर्दैन भने पनि गर्दैन भने 60 घरले तपाईँको 2-2 हजार कतिको फिर्ता गर्ने शर्तमा, कतिको चाहिँ ल है 2000 पैसा एक महिनाको चाहिँ एक महिना म केही दुःख गरेर काट्छु भने त 1,20,000 हो नि, 1,20,000को केही काम गर्छ नि तपाईँहरूले। अनि त्यस्तो भएकोले त्यो सहमति, व्यापक सहमति, व्यापक सहकार्य र व्यापक हाम्रो सहभागिता होस् र हामी बिचमा सदाशयताको भावना होस् भन्ने दृष्टिकोणले गरिएको हो। यो पक्कै पनि दान र नामका लागि। र फेरि म यहाँ अनुरोध गर्छु, कुनै पनि काम हुन्छ, मेरो अगुवाईमा काम गरेको, यो संस्थाको अगुवाको रूपमा म छु, सल्लाहकार सल्लाहकारहरू हुनुहुन्छ, तर कुनै पनि काम भएको छ भने यो संस्थाबाट शुक्रराज राईबाट भएको होइन। यो काम भनेको चाहिँ तीनधारे सरोकार समाज काठमाडौँ उपत्यकाबाट भएको हो भन्ने सन्देश जानुपर्छ र त्यो मान्यतामा म छु। र यो काम गर्न गाह्रो छ, यथाशक्य तन मन र मैले सकेको धनले सहयोग गर्ने प्रतिबद्धता म जाहेर गर्छु। र अर्को चाहिँ खम्ब राईज्यूले, सल्लाहकार श्रद्धेय खम्ब राईज्यूले उठाउनु भएको छ तीनधारे नै किन? म तिनधारेको वैवासाको तिनधारेको भएकोले तीनधारे, अध्यक्ष नै तीनधारे गाउँ छाप गाउँको अनि तीनधारे, सचिव पनि त्यहीँको, दैवराम राई पनि त्यहीँको, अर्जुन राई पनि त्यहीँको, अरू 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 भएको आशय तलतिर माथितिर पनि तीनधारे नजिकको, अनि तीनधारे राख्यो। यो कुरा धेरैलाई लागेको छ। यो मैले पटक पटक भन्दै आएको छु, अहिले फेरि भन्छु, यो कुनै पनि नाम राख्ने कुरा चाहिँ नामभन्दा काम ठुलो हो। के राखौँ के राखौँ त्यो छलफल नभएको होइन। हामीले 2000 यो अस्ति गएको 78को पुस 3 गते सिमटारमा बस्यौँ, नामका विषयमा हामी धेरै छलफल गऱ्यौँ। अब बढी कार्य समितिमा पनि अथवा उपस्थिति पनि बाहुल्यता के देखिन्छ भनेदेखि पछिबाट हामी गजबन राईले पनि छपाएको छौँ, गरेको छौँ, बढी भयो कुरा त। अनि तीनधारे नै मान्छे पनि त्यहीँको, अवधारणाकार पनि त्यहीँको, नाम पनि त्यहीँको। अब यो त तीनधारे त एकदम बायस भयो, स्थान विशेष भयो, नामले त अब वास्तवमा बडा गजब हो। हामी नाम राख्छौँ रामबहादुर, काम गर्छौँ हनुमान बहादुर जस्तो होइन, राम भगवान् जस्तो होइन, हनुमान जस्तो। नाम चाहिँ राम, काम हनुमान। हामीले त काम खोजेको हो, काम गर्न खोजेको, तर यसको वैकल्पिक कुराहरू धेरै आयो कि लेखु राखौँ पनि भन्ने कुरा हो। अब लेखुको सालमा धेरै हामी बिचमा मत ऐक्यताको कुरा थियो। लेखुको भन्नाले तल दुधको के अरे सुनकोसीदेखि मिसिएको नदी माथिसम्म लेखु शीर्षसम्म स्थान विषय लेखु थान भनौँ या लेखु तलदेखि माथिसम्म त लेखु भनेको कुन ठाउँ प्रोपर स्थान कुन हो त भन्ने कुरा पनि अलिक अस्पष्ट भन्ने साथीहरूले निकाल्नु। मैले त्यति बेला भन्दा थिएँ यो चाहिँ नामको विषयमा त पछि विवाद पनि हुनसक्छ, नामका कारणले धेरै विवाद हुन्छ भन्ने कुरा। अनि धेरै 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 छलफल हुँदै गर्दा पञ्चबाटो राख्यो भने पञ्चबाटो कहाँ पर पो त हो। अब उर्लेनी राखौँ भने उर्लेनी त तलको हो, मान्यता राखौँ मान्यता त अझै तलको हो, कोही मान्यताको प्रतिनिधित्व हो। यस्तै छलफल त हुन्छ नि। अनि हामीले एउटै मात्रै कुरा के त्यसलाई जोड्यौँ भने ऐतिहासिकता, ऐतिहासिकतालाई जोड्यौँ हामीले। गीतमा पनि होइन, अब यो तीनधारे गीतमा पनि तीनधारे कति कुराहरू जोडिएका छन्। अब तीन धाराले हामी धेरै बटुवाहरूलाई, जस्तै पानधारे, तीनधारे, बुइपाको तीनधारे भनेपछि छापाङको मात्रै होइन, यो त बुइपाको तीनधारे भन्छ भन्दाखेरि अहिले बुझ्दाखेरि हामीले कहाँ पर्छ भन्दा चाहिँ बुइपाको कहाँ छापगाउँमा पर्छ। तर बुइपा तीनधारे तिमीहरू कता कहीँ भोजपुरका मान्छेहरूको भोजपुर जाँदा के भन्नु, कताबाट जानु त रामनवमी बजार भन्दा पञ्चटो बाटो गयो, त्यहाँदेखि बुइपाको तीनधारे हुँदै गयो भनेपछि छापाको कुरा आउँदैन रहेछ। अनि अहिले प्रपर स्थानहरूमा त्यो चाहिँ बुइपाको तीनधारेको पनि अझै भन्नुपर्दा त त्यो त सहरको मात्रै पनि हो नि, त्यहाँ त एउटा सहर भन्छ, 4-5 घर छ है, त्यो त सहरको मात्रै हो क्या। अनि ऐतिहासिकता जोडेको एकातिर तीनधारेले आफ्नो ऐतिहासिकै पहिचान त दिइसकेकै छ। अर्को कुरा यो कसले तीनधारे भनेको त तपाईँको पनि हो, मेरो पनि हो, यो नेपाल कसको भने हामी सबैको हो, काठमाडौँ कसको हाम्रै हो, यहाँ दुईजना घरहरूको मात्रै हो, के अरे काठमाडौँ हो र होइन नि, हामी पुरै हो। तीनधारे त्यो सार्वजनिक स्थल हो, सबैले त्यहाँ पानी खान्छन्, तीनधारा त छ, ऐतिहासिकता बोकेको छ, त्यो निश्चित त्यहाँ छापुलेहरूको पनि म माथि पानी खान्छु, बटुवाहरूको पनि धेरै त्यहाँ तल पानी खान्छन्। यसो भने त्यो ऐतिहासिकतालाई पनि जोड्ने हो। अनि करिब करिब त्यो पहिला पनि तीनधारेको नामबाटै निक्ले पनि अब त्यसैले नबुझाएर तीनधारे नै राखौँ न, वैकल्पिक नाम पनि त्यस्तो राम्रो भएन भन्ने कुरा गर्दा गर्दै पनि हामीले ऐतिहासिकतालाई र कुनै पनि त्यो सार्वजनिक स्थल हो, सार्वजनिक स्थल पानी पाउँदैन भने कसैको व्यक्तिको निजी होइन, अब त्यसैलाई राखौँ न भनेर हामीले राख्यौँ। यसमा हामी अलिक उपस्थिति पनि कम भएको कारणले गर्दा अब त्यसलाई व्यापक रूपमा अलिक राख्न पनि सकेनौँ र हामीले अलिकति पहिचानको कुरालाई पनि जोड्यौँ है यसमा चाहिँ। अब जसराज किराँती हुनुहुन्छ, उहाँको गाउँलाई मन्जरी गाउँ भन्ने एकचोटि है, मन्जरी गाउँ, त्यो मन्जरी गाउँ एक दुई वर्ष टिक्यो, धेरै टिकेन होइन जसराजलाई मन्जरी गाउँ धेरै दिन टिक्यो जस्तो लागेन। अब यसलाई त म साहित्यिक भाषामा त के संस्था बनाउनु मन थियो अनि के राखिन्थ्यो होला, तर पहिचान त बुझ्ने भयो नि हाम्रो। तीनधारे त हाम्रो बुइपालीहरूको हो नि त, बुइपाको हो नि त तीनधारे त, ऐतिहासिकता छ नि त, पहिचान नै छ नि त, हामी पहिचानवादी भइराखेका छौँ नि त। अनि पहिचान र ऐतिहासिकताका आधारले तीनधारे राखिएको हो। त्यो छापगाउँमा पर्छ, छापुलेको मात्रै होइन, तपाईँको हो, मैसुङकोटको सबै मेट्रोवासीहरूको हो। तपाईँहरू त्यही बाटो हिँड्नुहुन्छ, त्यही बाटो डुल्नुहुन्छ, गाडी पनि छ अहिले त, यातायात गाडी छ अरे, यातायातको बाटो पनि सुविधा छ। त्यो सबैको सार्वजनिक स्थल हो, पानी खाने ठाउँ हो, ऐतिहासिकता बोकेको छ र त्यसले पहिचान पनि दिलाएको छ। अब लेखुले नदिएको होइन, वास्तवमा लेखु जति छ तर होइन, अब त्यसको पहिचान कम छ भने त्यसले चाहिँ अलिक तलदेखि माथिसम्म हेरेकोले अब तीनधारे भनेको प्रोपर स्थान त्यही आसपासका गाउँहरू भनेर पनि सरकार पनि भएको कारणले गर्दा हामी त्यसरी राखेका हौँ। हामी छापुलेहरूको बाहुल्यता देखाउँदै छापगाउँका मान्छेहरू धेरै छौँ, हामी सदस्यहरू धेरै छौँ, अध्यक्ष लगायतका सम्पूर्ण पदाधिकारी त्यही छौँ भनेर राख्न खोजिएको होइन। र यसमा त्यही कुरा दुइटै मात्रै हजुरलाई भन्छु, एउटा ऐतिहासिकता र अर्को पहिचान। ऐतिहासिकता र पहिचानको आधारमा तीनधारे सरोकार समाज जुन संस्था हामीले जुन जन्मायौँ नि, त्यो जन्माउँदा तीनधारे भनेर राखिएको छ, राखिएको हो। अर्को कुरा यो मिटिङको कुरा छ। मिटिङ हामीले एकदम सान्दर्भिक प्रश्नहरू सवालहरू राख्नु दिनुभएको छ। यो सवालहरू आएन भने हामीलाई बोल्न अन्तर्क्रियाको चाहिँ अब उचितै नै गरेको रिवाज थिएन। त्यसो भएकोले हामीले जम्मा 4वटा मिटिङ गरिसक्यौँ। मिटिङले निश्चित निर्णयहरू गरेका छन्। त्यो निर्णयको कुरा पनि यसमा अन्य महानुभावहरूले राख्नुभएको, जस्तै यहाँ अनिलजीले राख्नुभएको कुराहरू त्यही मिटिङसँग सम्बन्धितै हुन्छ। यो मिटिङ चाहिँ पुसको 17 गते, चैत्रको 19 गते, वैशाखको 2 गते र जेठको 11 गते हामीले राखेका छौँ। र त्यसले हामीलाई एउटा कार्यविधि हामीले बनाएका छौँ। त्यो कार्यविधिले दिएको अधिकारभित्र रहेर हामीले काम गरेका छौँ। र यहाँ हामीले के त्यो कार्यविधिभित्र के कुरा दिएको कुरालाई कार्यविधिले निर्देश गरेको कुरालाई एकछिन है बसिदिनुपर्छ, यहाँ चिया खानुपर्छ, फोटो खिच्नुपर्छ र यहाँ खाजाको पनि व्यवस्था छ, खाजा खानुपर्छ है। तपाईँहरू सबैलाई बस्न अनुरोध गर्छु। मैले अलिक लामो बोलेँ के हो। अनि म आउँछु है अन्य रूपको कुरामा। यहाँ कुरो के छ भने पुस 30 गते नै व्यापक छलफल भएको थियो, हाम्रो त्यो भेलामै लामो छलफल भएको थियो। अनि कुनै घरमा त्यो मृत्यु भयो, सोझै भाषामा हामी मऱ्यौँ भने 500 रुपियाँ चाहिँ के गरौँ, जतिजना तीनधारे सरोकार समाजभित्र समाहित हुन्छौँ 500 के गरौँ हामी उठाउँ। र तीनधारे सरोकार समाजमा आबद्ध हुनको लागि लेभी सदस्यता प्राप्ति गर्नका लागि, अघि हाम्रो खम्बा सरले लेभी भनेको के हो भन्नुहुन्छ, लेभीको फुल फर्म फेरि म अङ्ग्रेजी पढेँ नेपाली पढेँ, सदस्यता शुल्क हो खास चाहिँ। यो सदस्यता शुल्क चाहिँ बाबत चाहिँ 100 वार्षिक के अरे मासिक तिर्ने भन्ने पनि त्यहाँ भएको छ मोटामोटी। तर कार्य उहाँले त्यो अवधारणा के अरे मतलब त्यहाँ कुरा उठेको छ, तर हाम्रो बैठकले त्यो निर्णय गरिसकेको छ। जोसुकै धनी होस्, गरिब होस्, दलित होस्, गैर दलित होस्, ब्राह्मण हुन्, क्षेत्री हुन्, महिला पुरुष, अपाङ्ग अपाङ्ग जोसुकै हुन्, जोसुकै मर्दाखेरि पनि त्यो घरका मान्छे मर्दाखेरि हामी तीनधारे सरोकार समाजभित्र आबद्ध भइसकेका सदस्यता लिइसकेका मानिसहरूले 500-500 उठाउँ है। तर यसलाई अद्यावधि चाहिँ गर्दै जानुपर्छ होला है भन्ने कुरा हो। पैसाको मूल्य चाहिँ भ्यालु चाहिँ घट्दै जान्छ। यो सालसम्म चाहिँ कमसेकम हामी 500-500 उठाउँ। अब हामी 60 गऱ्यौँ भने 30,000 हुन्छ, त्यो 30,000ले पनि एउटा कर्जो चल्छ भन्ने कुरा हो। र अनि त्यो प्रवेश गर्ने, हामी प्रवेश गर्दा प्रवेश शुल्क चाहिँ कमसेकम कति गरौँ भने 100-100 रुपियाँ गरौँ है मासिक। एक घरले चाहिँ 1200 पैसा उठाउँ। अब 1200 पैसा किन उठाउँ भन्दा कार्यालय सञ्चालन गर्न भनेर हामीले खाजा खानु होइन, हामी यो पैसाले खाजा खाँदैनौँ। कहिले अध्यक्षको कोठामा बस्छ यो मिटिङ, पछि तपाईँहरूलाई हामी फेरि यो बडो गजबको छ, यो अर्कै सोच अर्कै चिन्तन लिएर निक्ल्यो। हामी यो आर्थिक वर्षमा होइन, पुसमा मात्रै हामी चाहिँ के गर्छौँ, यो चाहिँ यसको आय व्यय चाहिँ प्रस्तुत गर्छौँ तपाईँहरू अगाडि नै, कति खर्च भयो, कति उठ्यो, के केमा खर्च भयो, त्यो सबै आउँछ। हामी पुस मसान्त मात्रै हिसाब गर्छौँ, हामी त्यो खाँदैनौँ। तर के गर्छौँ भन्दाखेरि कुनै कार्यक्रम गर्न पर्यो भने गाडीको व्यवस्था, अघि नै मैले भनेको छु, हाम्रो कार्यविधि कार्ययोजनाको कुरा गर्दाखेरि गाडीको व्यवस्था, हल भाडा लगायतका कामहरू गर्दा चाहिँ त्यो पैसा हामी प्रयोग गर्छौँ। हामी मिटिङ साधारणतः महिनामा एकचोटि बस्छौँ नि, त्यो बसिसकेपछि त्यो मिटिङको त्यो चाहिँ खाने होइन। जसको कोठामा, जसको घरमा, जसको अफिसमा मिटिङ बसिन्छ उसैले चाहिँ खाजा खुवाउनुपर्छ, खुवाउँछ भने नत्र चिया चाहिँ खुवाउनु, त्यो चाहिँ पुरस्कार हो उसको है, त्यो चाहिँ भत्ता हो कि उसले त्यो पाउने भत्ता हो, त्यो व्यवस्था गरेका छौँ। हुन चाहिँ हामी धेरै आँखा चाहिँ छेड्छौँ, ज्यादै छेड्छौँ, दुनियाँ आमूल परिवर्तन गर्छ भनेको होइन। जसले मिटिङ, जसको कोठामा मिटिङ गर्छ भन्ने निर्णय हुन्छ, त्यो मिटिङ गर्ने कोठामा चिया खाजा, चिया त भइहाल्छ, सक्छ भने खाजा पनि पाउँछ। र यसबाट उठेको पैसाको हामी खाजा खाँदैनौँ। अब त्यो कुरा भयो। अनि अर्को, अब त्यो 500 रुपियाँ चाहिँ हामी त्यसरी खर्च गर्छौँ परेको बेला। अब यहाँ उठेको छ कुरा के भनेदेखि यी कुराहरू चाहिँ जुन त्यहाँ हाम्रो समिति के अरे उमा हाम्रो आम भेलामा उठेको थियो, त्यसलाई अनुमोदन गर्ने काम गरिसकिएको छ र सल्लाहकारहरू पनि अनुमोदन गरेका त्यही पहिलो हाम्रो मिटिङले नै अनुमोदन गरिसकेर हामीले उहाँहरूलाई चाहिँ आसन ग्रहण गरिसकेका छौँ। र हामीले हाम्रो यो सरकारको भने बजेट तथा नीति के कार्ययोजना नीति के भन्छ होइन, म त यो भाषा पनि अलिकति साहित्यिक भाषा पढेको, सरकारी भाषाले नबुझेको जस्तो भयो, सरकारको नीति तथा बजेट के भन्छ, त्यस्तै हाम्रो त्यो यो अवधारणा पत्रमा पनि आइसकेको छ। हामी बिचमा एकदम निकटता होस्, घनिष्ठता होस् भन्नको लागि हामी कहिलेकाहीँ गेट टुगेदर, भेटघाट, छलफल, पिकनिक, अनि हामी भित्र रहेका के के होइन भनौँ न अन्तर्क्रिया गर्छौँ, वर्षमा एक दुईचोटि आयोजना गर्छौँ। र त्यो चाहिँ विशेष गरेर अब पिकनिक चाहिँ हामीले फोकस गरिरहेका छौँ। मङ्सिरमा एकचोटि यहाँहरूलाई मङ्सिरमा पिकनिक खाइयो भने वनभोज खाइयो भने वनभात भनौँ न, अब हाम्रो गाउँले भाषा, हाम्रो भाषामा अहिले आधुनिकरण अलिकति धेरै भयो। वनभोज त भन्दैछु, अहिले पिकनिक भनौँ, पिकनिक भन्दा हामी वनभात चाहिँ खान्छौँ। त्यो वनभात खाने कुरामा कसरी खाने भन्दाखेरि ठाउँ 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 जग्गा जग्गामा गाडी यति बजी आइपुग्छ है टक्क भन्यो, के गर्नुपर्छ व्यवस्था गर्छौँ, ट्याक्क त्यहाँ पस्यो अनि यति बजेदेखि यति बजीसम्म कार्यक्रम, यति बजी यति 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 बजे नाच्ने, पकाउने मान्छे पकाउने, टेन्टहरू लाग्ने, घरका प्रति व्यक्ति यति पठाउने भन्ने कुराहरू पनि गर्छौँ र पिकनिक एउटा आयोजना गर्ने सोचमा छौँ। र अब यहाँ कुरो के छ भने कार्य समितिमा हाम्रो विधानमा भनौँ, कार्यविधिमा भनौँ, विधानभन्दा पनि अहिले अनुमोदन नभइसकेको कारणले गर्दा अब सरकारबाट यो संस्था ऐन अन्तर्गत त्यसलाई दर्ता नभइसकेको संस्था होइन, कार्यविधिद्वारा चल्ने हुन्छ। कार्यविधिमा हामीले 13 जना कार्यसमिति रहनेछ भनिएको छ। 13 जना मध्ये हामीले पहिला कति 12 के अरे 13 जना मात्रै के अरे सरी 11 जना मात्रै गऱ्यौँ। अब थप्दै जाने भनेर 2 जना चाहिँ सदस्य पदहरू रिक्त राखेका थियौँ। अनि पछिबाट हामीले गजुरमान राईज्यूलाई यो तेस्रो मिटिङ के दोस्रो मिटिङ चैत्र 19 गतिको मिटिङले चाहिँ उहाँलाई फेरि कार्य समितिले आफ्नो अधिकार प्रयोग गरेर उहाँलाई चाहिँ उसको अधिकार क्षेत्रभित्र रहेर उहाँलाई सदस्यताको लागि सदस्य कार्य समितिको सदस्यको रूपमा उहाँलाई जिम्मेवारी दियौँ अथवा उहाँलाई पनि त्यो समितिभित्र समावेश गऱ्यौँ। र अर्को कुरा के छ भने उपाध्यक्ष जो हुनुहुन्थ्यो भर्सकै हामीले यथार्थ के भन्छ टोल टोलमा टोलबाट एकजना अध्यक्ष भए पनि सदस्य भए पनि सचिव भए पनि टोल वाइज चाहिँ एकजना प्रतिनिधि आउनुपर्छ भन्ने मान्यता थियो। त्यसो भएकोले मैसुङ टोललाई लिड गर्नको लागि उपाध्यक्षको रूपमा सन्देश किराँती राखेका थियौँ। त्यही हो, उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ अहिले विदेश जानुभएको छ भर्खरै मात्रै। अस्ति मैले उहाँले भन्नुभयो म अब गएँ, म सहयोग गर्ने होइन अध्यक्षज्यू, मेरो बाध्यता हो रहर होइन, यो अवस्थामा छोराछोरी पढाउनु पऱ्यो, विदेश जाँदैछु, म रिक्त रह्यो, पद राजीनामा दिन्छु भन्नुभयो। अब राजीनामा दिने कुरा अहिले नगर्नुहोस्, हामी मासमा छलफल पनि गर्छौँ, कार्य समितिमा पनि छलफल गर्छौँ, तपाईँ यहीँ रहेर मात्रै पनि सहयोग गर्नुपर्ने होइन, बाहिर रहेर पनि सहयोग गर्न सक्नुहुन्छ भनेर एउटा चाहिँ उहाँ उपाध्यक्ष भएर हुनुहुन्छ। उहाँले भन्नुभएको छ होइन म रहन सकिनँ है, सक्दिनँ है भन्नुभएको छ, उहाँले रिजाइनेसन गर्नुभएको छैन। अब हामीले छलफल गरौँ, उहाँको ठाउँमा अर्को चाहिँ कुनै तपाईँहरू मध्येकै एकजना कोही व्यक्ति त्यहाँ पदपूर्तिको रूपमा अथवा त्यहाँ पदपूर्ति हौँ अथवा उहाँलाई चाहिँ उहाँको भनाइअनुसार हामी कोही त्यहाँ खडा हौँ, त्यो पनि छ। अर्को कुरा के छ भने परशुराम दाई जो प्रसरी प्रहरी सहायक निरीक्षक, उहाँ एकदम सहयोगी मान्छे, सबै सेक्टरका मान्छे, शिक्षा, प्रशासन अनि विभिन्न, जस्तै हेर्नु न पुरन राई चाहिँ के हुन्छ भने निगमको कर्मचारी, हवाई विभागतिरको, जस्तै हवाई जहाज उडाउने जो वायुसेवा निगम अन्तर्गत, पुलिसको चाहिँ हाम्रो परशुराम, प्रशासनको चाहिँ हाम्रो चाहिँ नि अर्जुन राई। अब शिक्षा संस्थाको त हामी परिहाल्यो होइन, शिक्षा सादा हो, हामी सँगै बस्यौँ। अनि उहाँहरूलाई पनि भन्छ त्यसरी हामीले पाना मिलाउने यत्न गरेका, तर उहाँहरू सरकारी कर्मचारी, परशुराम चाहिँ झापा सोह्र आउनुभएको छ। अनि उहाँले चाहिँ म उहाँ भए पनि काम गर्छु भन्नुभएको छ र उहाँको पनि बाहिर भए पनि सहयोग चाहिँ रहेको छ संस्थालाई। हामीले उहाँसँग छलफल गरिरहन्छौँ, नम्बर सबैको छ, उहाँले भन्नुभएको छ गर्नुहोस्, मेरो तहबाट के गर्नुपर्छ भन्नुभएको छ र समय समयमा सुझावका साथै सहयोग पनि गर्नुभएको छ। भने एकजना पदाधिकारी अझै पनि सदस्य बाँकी छ, त्यसले पनि मनोनयन गरेर पदपूर्ति गर्न सक्ने अवस्था छ। यो कुरा म यहाँ बिचमा राखेँ। र अर्को कुरा अनिल राईज्यूले बताउनु भएको कुरा साह्रै सान्दर्भिक छ। यो 500 रुपियाँ पैसा उठाइन्छ र यो कहाँ कसरी प्रयोग हुन्छ भन्ने कुरामा चाहिँ जो तपाईँ हामी 100 रुपियाँ मासिक तिरेर यो संस्थामा आबद्ध हुन्छौँ, संस्थाका सदस्य हुन्छौँ, कार्य समिति, अब त्यही संस्थाका सदस्यहरू त कार्य समिति भन्ने नै हो, संस्थाका सदस्य बन्छौँ, अब साधारण सदस्य बन्छौँ। त्यो साधारण सदस्य भित्रका भनौँ न संस्थाका साधारण सदस्य भई बसेका मान्छेहरूको घरबाट कथम कदाचित ती भने सोझो अवस्थामा हामी मऱ्यौँ, हाम्रो मृत्यु भयो, त्यो परिवारभित्र साधारण सदस्यता लिएको परिवारभित्र मृत्यु भयो भने त्यो घरभित्र मात्रै, त्यो परिवारलाई मात्रै हामी भनेर अहिले 60 पुग्छौँ जस्तो लाग्छ। 60 घरका मान्छेहरूले 500-500 उठाएर दिन्छ। यहाँ खम्बराईको अहिले मैले आन्सर दिन भुलेछु, यसैमा पुग्छु। अनि हामी 30,000 पैसा जम्मा गरेर उहाँलाई त्यो परिवर्तन उहाँको आफन्त भने जस्तै एका घरको सबल एका घरको है। हामी त अलिकति अब के भन्छ, हाम्रो त संयुक्त परिवार पनि छ। मेरो भाइ खोलाइटीमा बस्छन्, एउटा भाइ फेरि भक्तपुरमा बस्छन्। अब हामी के भनेदेखि अंश बन्डा अथवा भनौँ न धेरै कुरा यो कानुनी भाषामा कुरा नगरौँ, हामी पारिवारिक रूपले एकै छौँ भने, पारिवारिक रूपले एकै छौँ भन्ने कुरा जब हामीले पहिचान गऱ्यौँ भने त्यो पहिचान भएको परिवारभित्रको एउटा मान्छेको दिवङ्गत, उहाँ चाहिँ दिवङ्गत हुनुभयो भने त्यो घरका लागि चाहिँ हामी सबैले सदस्यले 500-500 रुपियाँ पैसा उठाउने सोच गरेका छौँ। अब उसका छिमेकी, उसका मामा, उसका काका अथवा उसका टोलवासी कसैलाई होइन है, त्यही परिवारका एका घरका सहोदर, एका घरमा बस्ने, एउटै भान्सामा खाना खाने है, यहाँले यसरी बुझिदिनु होला है, एउटै भाँडोमा एउटै चुलोमा पकाएर खाना खाने परिवारका कुनै सदस्यको मृत्यु भएमा, त्यो सदस्यको मृत्यु भएमा त्यो परिवार मृत्यु भएको परिवारलाई चाहिँ हामी 500-500 रुपियाँ उपलब्ध गराउने त्यो व्यवस्था छ। र अर्को चाहिँ अरूलाई होइन, आफन्त पनि भन्नु चाहिँ आफन्तलाई चाहिँ होइन। फेरि अब एकजना दर्ता भइएको छ भने त त्यो अहिले त सरकारले के भन्छ,